बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई।
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 46औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरण अति सीमान्तकृत चेपाङ महिलाहरूलाई अवलोकन भ्रमण गराइएको सम्बन्धमा केन्द्रित रहनेछ। डेक नेपाल सौराहा चितवनको आयोजना तथा अन्डेफको सहयोगमा इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाका अगुवा चेपाङ महिला पैरवी मञ्चका अध्यक्ष र स्थानीय स्रोत व्यक्तिहरू लगायत 28 जना अगुवाहरूलाई अवलोकन भ्रमण गराइएको छ। आफ्नो जन्मथलो छोडेर कतै नजाने, सधैँभरि घरभित्र चुला चौकामा सीमित रहने चेपाङ महिलाहरूलाई समूहमा आबद्ध गराई शिक्षा चेतना अभिवृद्धि गर्ने अवसर डेक नेपालले जुराएको छ। अन्य स्थानमा आदिवासी जनजाति महिलाहरूले स्थानीय निकायहरूसँगको सहकार्यमा गरेका विकासका उदाहरणीय कार्यक्रमहरू तथा आय आर्जन, सिप विकास, सामाजिक विकास र विकास निर्माणमा महिला सहभागिताको अवस्थाबारे अवलोकन तथा सिकाइ आदान प्रदान गर्ने उद्देश्यले प्रदेश नम्बर 1 को सूर्योदय नगरपालिका फिक्कल अवस्थित महिला सृजना सहकारी संस्था लिमिटेडमा अवलोकन भ्रमण गराइएको थियो। महिला सृजना बहुउद्देश्य सहकारी संस्था फिक्कलले आफैले सेनेटरी प्याड, झोला लगायत अन्य दैनिक जीवनमा उपभोग्य सामग्रीहरू उत्पादन गरिरहेकोमा अगुवा चेपाङ महिला पैरवी मञ्चका लागि त्यो सिकाइ भएको अधिकांश अगुवा चेपाङहरूले बताएका छन्। कसरी बन्छ त यी सामग्रीहरू? अबको क्रममा महिला सृजना बहुउद्देश्य सहकारी संस्थाको प्रस्तुति।
यो कपडा हामीले युज गर्छौँ, राम्रो प्रमाणित भएको कुरा, किनभने हामी सुत्केरी महिलाहरू सुत्केरी हुन जो हेल्प जान्छौँ नि, त्यहाँ पनि यही कपडाको भोटो र सुत्केरी महिलालाई र बच्चालाई पनि यही कपडा नै प्रयोग गरिन्छ है। भने चाहिँ यो चाहिँ स्वास्थ्यका लागि धेरै राम्रो रहेछ भन्ने कुरा भएर नै यो कपडा हामीले युज गरेको छौँ सिलाउनका लागि। यसको लागि चाहिँ हामीले यो सेनेटरी प्याडमा भित्र रुवा छ, हामीले मेडिकलमै युज गर्ने रुवा, अनि गज भनिन्छ जुन बेन्डिस हुन्छ नि हामीसँग बेन्डिस र वाटरप्रुफ कपडा, यसको मुनिबाट चाहिँ हामीले वाटरप्रुफ कपडा लगाएका छौँ। यसमा चाहिँ यसले चाहिँ हामीलाई स्वास्थ्यमा हानि गर्न सक्दैन भनेर चाहिँ स्वास्थ्यमा प्रतिरोधक छ भनेर चाहिँ हामीले यो युज गरिरहेछौँ अहिले हामीले यो उत्पादन गरेर। र यसलाई हामीले पुनः प्रयोग गर्न सक्छौँ। यसलाई हामीले 6 महिनादेखि 8 महिनासम्म यसलाई हामीले प्रयोग गर्न सक्छौँ। धोएर मजाले घाममा सुकाएर, मजाले घामले सुकेन भने पनि हामीले प्रेस लगाएर एकदम चाहिँ यसलाई सुक्खापन चाहिँ बढी बनाएर हामीले यसलाई युज गर्न सक्छौँ। यो यदि सुकेन भने चाहिँ हामीलाई फेरि ढुसीहरू आउला र हामीलाई इन्फेक्सन गर्ला भन्ने पनि एउटा हुन्छ है। र यसरी हामीले यो सेनेटरी प्याड चाहिँ यसरी बनाएका छौँ। हामीलाई पनि सूर्योदय नगरपालिकाले नै र महिला तथा बालबालिका कार्यालयकै सहयोगमा हामीले एउटा अवसर हाम्रो संस्थाले पायो तालिम लिनका लागि र हामी अहिले यहाँ उत्पादन पनि गरिरहेका छौँ। अहिले हामीलाई पोहोर सालै सूर्योदय नगरपालिकाले धेरै मगाउनु भएको थियो, तर लकडाउनका कारणले गर्दा उहाँहरूले अपाङ्ग भएका बालबालिकाहरूलाई यो अहिले वितरण गरिराख्नु भएको छ। तर लकडाउनले गर्दा सामानहरू हामीले उपलब्ध गर्न सकेनौँ र नगरले पनि सहकार्य गरेर गर्ने भनेको कुरामा अलिकति अब सामानहरू ल्याउन नपाउने कारणले समस्याले गर्दा चाहिँ अनि उहाँहरूले हामीसँग सरसल्लाह गरेर अहिले सेफ्टीलाई अहिले नगरमा चाहिँ त्यो चलिरहेको छ। र यो साललाई फेरि हामीले उहाँहरूले चाहिँ हामीलाई माग गरिरहनु भएको छ। अब स्कुल स्कुलमा बच्चाहरूलाई पनि स्कुल स्कुलमा सेनेटरी प्याड बाँड्ने एउटा कार्यक्रम पनि छ नगरपालिकाको र हामी यसलाई उत्पादन गरिरहेका छौँ। यसलाई अगाडि बढाउँ। टोल टोलबाट यही सूर्योदय नगरपालिकाको वार्ड नम्बर 7मा पनि हिजो अस्ति यो कार्यक्रम आयो है, उहाँहरूले अग्रिम बजेट छुट्याएर कार्यक्रम गर्नुभयो। त्यसको लागि पनि हामीले एउटा सहजकर्ताको भूमिका गर्ने हामीले संस्थाबाटै हामीले एउटा अवसर पनि पायौँ र हामी अहिले त्यसमा पनि अघि बढिरहेका छौँ। इलाममा पनि यसको कुरा आइरहेको छ र यो देशव्यापी रूपमा धेरै चलिरहेछ अहिले। र हाम्रो स्वास्थ्यको लागि त हामीले यसलाई व्यवस्थापन गर्न पनि सहज भयो है। सेफ्टी त हामीलाई व्यवस्थापन गर्न पनि गाह्रो छ नि त, स्वास्थ्यको लागि पनि हानिकारक छ एक त। अब अहिले हामीले खुलेर कुरा गर्नु भने हामी धेरै महिला दिदीबहिनीहरूलाई त बढी नै ब्लिडिङ हुन्छ, हामीलाई सेफ्टीले थाम्दैन। तर यो भनेको चाहिँ धेरै बाक्लो पनि छ। यसभित्र मेडिकलमै युज हुने रुवा र बेन्डिस मेडिकलमै हुने त्यो युज गरेका छौँ र वाटरप्रुफ यहाँ मुनिबाट लगाएका छौँ लिक नहोस् भनेर। यसको साथसाथै हामीले ब्याग पनि उत्पादन गर्दै आएका छौँ। यो चाहिँ हामीले पछि साथीहरूले अब सिक्दै आउने क्रममा हामी अरू कुरा पनि केही सिकौँ है भनेर हामीले चाहिँ युट्युबबाट हेरेर साथीहरूले यो ब्याग पनि उत्पादन गरेका छौँ।
अनि यस्तो थैली
अनि थैलीहरू र विभिन्न अहिले हामी तल हेरौँ न, हाम्रो अवलोकन पनि गरौँ हाम्रो उत्पादनहरू पनि होइन।
हाम्रो रुममै गएर हेर्दा
र हामीले चाहिँ अब यो डेक नेपाल समस्त परिवार यो सम्पूर्ण टिमलाई चाहिँ एउटा चिनोको रूपमा यहाँहरूलाई यो प्रदान गर्दैछौँ र मायाको चिनोको रूपमा है। र यो लिइदिनु हुन अब सरलाई नै मैले आग्रह गरेँ।
भ्रमण सम्पन्न भए पश्चात डेक नेपाल सौराहामा हामीले भ्रमणका उपलब्धि लगायत अन्य विषयहरूमा अगुवा चेपाङ महिलाहरूसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानीहरू अबको क्रममा। तपाईँलाई स्वागत छ कार्यक्रममा।
ए स्वागत हजुर, नमस्ते।
तपाईँको परिचय?
मेरो परिचय हजुर नमस्ते, मेरो नाम सन्त कुमारी चेपाङ, इच्छा कामना 1, बस्ने ठेगाना कोल भन्ज्याङ, अगुवा चेपाङ महिलाको चाहिँ म एलआरबी।
3 दिनसम्म पूर्वी नेपाल भ्रमण सम्पन्न गरेर हामी भर्खरै आएका छौँ। यो भ्रमणले के के उपलब्धि भयो अथवा के के सिक्नुभयो जस्तो लाग्छ?
यो भ्रमणले चाहिँ अब हामी के अरे राम्रैसँग सिकेँ, राम्रैसँग बुझेँ। चियाबारीमा गएँ, चियाको बुट्टाहरू देख्नु पाएँ, अलैँचीहरू, अब त्यस्तै गाई पालनहरू सबै देखेँ र मैले राम्रै लागे। अब त्यस्तै सिपमूलक हामी पनि सिक्नुपर्छ भनेर उ गरेँ। अब त्यो के अरे पेयरहरू बनाउने, झोलाहरू सिलाउने त्यस्तोहरू सबै राम्रै सिके बुझे। उहाँको दिदीबहिनीहरू जस्तै हामी पनि अब समूह बसेर उपलब्ध हुनुपर्छ, अब हामी पनि पछाडि पर्न हुँदैन भनेर बुझे।
तपाईँहरूले फिक्कलमा सिर्जना बहुउद्देश्य महिला सहकारीले गरेका जस्तै कामहरू गर्नका लागि तपाईँको समुदायमा त्यो सम्भव छ कि छैन, कस्तो देख्नुहुन्छ?
अब योभन्दा अगाडि त त्यस्तो थिएन सर, अब चाहिँ हामी पनि त्यस्तै गर्नुपर्छ। अब जतिखेर पनि हामी पछाडि परेर हुँदैनौँ, हामी अगाडि नै पर्नुपर्छ। हामी जति पछाडि पर्यो त्यति नै पछाडि नै हुँदो रहेछ। अब हामी आफ्नो लाज बोल्नलाई पनि लाज नमानेर बोलिदिने, लाज पछाडि राखेर अगाडि सरेर बोलिदिने, हामी दिदीबहिनीहरू जम्मा हुने, जे कार्यक्रममा बोलाउँदा पनि भन्ने चाहिँ हामीलाई पनि एउटा आशा छ सर।
सबभन्दा बढी सेवा सुविधा अथवा विकासका लागि आउने जति पनि बजेटहरू हुन्छ यो स्थानीय निकायहरूसँग हुन्छ, सरकारी निकायसँग हुन्छ। र डेक नेपालको उद्देश्य पनि के हो भन्दाखेरि स्थानीय निकायबाट आउने सेवा सुविधाहरू कसरी चेपाङ समुदायसम्म पुर्याउने भन्ने विषयमा नै 72 सालदेखि डेक नेपालले काम गर्दै आइरहेको छ र आजका दिनमा परिवर्तनहरू देखा पर्न थालेको छ। विभिन्न सरकारी निकायमै विभिन्न सङ्घ संस्थाहरू पनि तपाईँहरूले दर्ता गर्नुभएको छ। अब यो सङ्घ संस्थाहरू मार्फत तपाईँहरूले विभिन्न विकासका योजनाहरू माग्न सक्नुहुन्छ। जसरी जुन फिक्कलमा सिर्जना बहुउद्देश्य महिला सहकारीको लागि सूर्योदय नगरपालिकाले नै लगानी गरेर सहकार्य गरेर विविध कार्यक्रमहरू गरेको भन्ने पनि तपाईँले थाहा पाउनु भएको छ। भने अब स्थानीय निकायसँग अथवा स्थानीय निकायले झकझगाउने पाटोमा अगुवा चेपाङ महिला पैरवी मञ्चले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब चाहिँ हामी पनि अगुवा चेपाङ महिला पैरवी मञ्चबाट हामी पनि एकजुट दिदीबहिनी मिलेर अब हामी पनि आएको विकास हाम्रो चाहिँ गाउँपालिकामा कति बजेट आछ, गाउँपालिकाबाट माथिबाट केन्द्रबाट गाउँपालिकामा कति बजेट आछ, त्यो गाउँपालिकाले चाहिँ हाम्रो वडामा कति बजेट छ, त्यो चेपाङ महिलाको लागि हामीलाई कति बजेट छुट्याइदिन्छ। अब हामीलाई जसरी पनि छुट्याइदिनुपर्छ, अरू महिलालाई भनेर चाहिँ छुट्याउँछ, हामी चेपाङ महिलालाई भनेर किन नछुटाएको यो बजेट भनेर हामी अब चाहिँ हामी पनि माग गर्नु चाहन्छु र हामी पनि त्यो बजेटहरू खोजखाज गर्नु चाहन्छु। योभन्दा अगाडि चाहिँ हामीलाई बजेट खोज्ने हक अधिकार पनि थिएन, जुन हामीलाई डेक नेपालले चाहिँ हाम्रो गाउँमा त्यो संस्था डेक नेपालको संस्था पसेपछि हामीलाई अहिले यो कार्यक्रममा बोलाएपछि चाहिँ हामीलाई पनि यो बजेटहरू यो वडामा यति आउँदो रहेछ, गाउँपालिकामा यति बजेट आउँदो रहेछ, त्यो बजेट चाहिँ किन गुमायो, कहाँ लग्यो भनेर खोजखाज गर्नु चाहन्छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, छलफलमा सहभागी हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, सबैलाई नमस्ते।
मेरो नाम रिता माया प्रजा, कालिका नगरपालिका 3बाट अनि अगुवा चेपाङ महिला पैरवी मञ्चको सचिव।
डेक नेपालले तपाईँको समुदायमा के के परिवर्तन ल्यायो अथवा के गर्यो डेक नेपालले?
डेक नेपालले चाहिँ हाम्रो कालिका नगरपालिका 3मा चाहिँ जो जति महिलाहरू छन् नि, महिलाहरू जस्तै कुनै आमाहरू, कुनै दिदीबहिनीहरू, जवानी केटीहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ आफ्नो पढाइको साथै आफ्नै जात जातिको लागि पनि अघि बढ्नुपर्छ भन्ने ध्यानले आफ्नो पढाइलाई पनि अगाडि बढाएर अनि आफ्नो समाजलाई कसरी सुधार गर्ने भन्ने कुरामा एकदम जागृत भएको छ।
डेक नेपालले सबभन्दा पहिला के उ गर्यो, तपाईँहरूको समूहमा आबद्ध कसरी हुनुभयो, त्यसको प्रक्रियाको बारेमा बताइदिनु न सुरुवातको।
डेक नेपालले चाहिँ हामी हाम्रो समाजमा चाहिँ के भयो भने जो जतिहरू लजाउने, एकदम पछि पर्ने त्यस्तोहरूलाई चाहिँ धेरै तालिमहरू, धेरै सिकाइहरू पाएपछि सबैको मनमा जागर आयो अनि सबै हामी एकता हुनुपर्छ भनेर अनि कसरी हामी अरूको अगाडि चिन्ने र कसरी चेतना फैलाउने भन्ने कुराहरू चाहिँ डेक नेपालले धेरै शिक्षा दिएको।
अब डेक नेपालको परियोजनाको मुख्य उद्देश्य भनेको स्थानीय सरकारी निकायमा आउने सेवा सुविधा जुन बारेमा चेपाङ समुदाय अनभिज्ञ छ, त्यो सेवा सुविधालाई कसरी चेपाङ समुदायमा भित्र्याउने नै यसको मुख्य उद्देश्य थियो। त्यसमा विभिन्न कृषि समूहहरू दर्ता गर्ने, विभिन्न समूहहरू दर्ता गर्ने काम पनि भएको छ भन्ने सुनेका छौँ। भने तपाईँको समुदायमा चाहिँ कृषि समूह दर्ता लगायतका गतिविधिहरू चाहिँ के के भएको पाउनुभयो त?
हाम्रो समाजमा हाम्रो कालिका 3मा चाहिँ के भयो भने हामीले समूह दर्ता गर्ने क्रममा चाहिँ हामी आफैले विधान बनाएर गरेका थियौँ, तर हाम्रो समूहमा कृषक समूह भनेर राखिएपछि जस्तै यो नेपाल अधिराज्यभरि कृषिको विधान अनुसार नै हामीले दर्ता गऱ्यौँ, तर अलिक गाह्रै भयो। तर हामी आफूले कुनै कामहरू हामीले आफैले सिकेपछि मात्र सजिलो हुन्छ, गल्ती बिना केही सुध्रिन सकिँदैन भने जस्तै हामीले पनि त्यस्तै केही कुरा धेरै समय लगायौँ, तर राम्रोसँग जानेर बुझेर दर्ता गऱ्यौँ।
अब तपाईँहरूले समूह दर्ता गरिसकेपछि त्यो समूहले तपाईँको समुदायलाई के फाइदा पुर्याउला जस्तो लागेको छ त?
अब हामीले समूह दर्ता गरेपछि धेरै कुराहरू फाइदा गर्छन्, जस्तै अहिले सरहरूले भनिराख्नु भएको छ यसमा यति रकम, यसमा यति रकम, यसमा यति, त्यो सबै रकमहरू हामीले बुझेर जानेर खोजेर हामी महिलाहरू एकरूपता भएर गएर माग्यौँ भने, निवेदन पेस गऱ्यौँ भने नगरपालिकाले सिधै दिनुहुन्छ अनि तालिमहरू दिनुहुन्छ। अनि त्यहाँबाट सबैलाई के माग गरेका छन् त महिला दिदीबहिनीहरूले त्यो कुराहरू सबै पाउँछौँ भन्ने आशा राखेर अनि।
अनि दर्ता गरेपछि आफ्नो एउटा लाइसेन्स भएपछि आधार हुन्छ नि त कुनै जागिर गर्नलाई। त्यस्तै हामी महिलाहरूलाई पनि आफ्नो समूह दर्ता गरेपछि केही डर भएन। हामीले दर्ता गरेका छौँ, हामीले पाउनलाई गऱ्यौँ, हामीले आफ्नो बाटो सजिलो होस् भनेर हामीले यति दुःख गऱ्यौँ, अनि त्यही पाउन सजिलो हुन्छ, गाह्रो हुँदैन दर्ता गरेपछि। अरूले भन्ने बाटो पनि हुँदैन एकता भएपछि।
अब हामी यो जुन डेक नेपालले आयोजना गरेको 3 दिने पूर्वी नेपाल भ्रमणको प्रसङ्गलाई जोड्दैछौँ, के के उपलब्धि भयो जस्तो लाग्छ यो भ्रमणबाट?
यो 3 दिने भ्रमणमा चाहिँ के भयो भने अब हामीले जाँदै गर्दा चाहिँ के भयो भने हामी नेपाल जलस्रोतमा धनी, सेकेन्ड धनी भनेर थाहा पाउँछौँ। हामी पढेकाहरूलाई त थाहा नि त, जस्तै चित्रहरूमा देखिन्छ, भिडियोहरूमा देखिन्छ, तर गाउँ गाउँको महिलाहरूलाई त थाहा हुँदैन, उनीहरू सुनेको मात्र हुन्छ, त्यो पनि सुनाएपछि। तर जाँदा जाँदै हामीले सप्तकोशीहरू देख्यौँ, अनि धेरै नदीहरू देख्यौँ, पुलहरू, हाम्रो नेपालमा पनि धेरै ठुल्ठुला यस्ता कामहरू छन्। अनि जाँदा जाँदै पनि अनि त्यो कुराहरू थाहा पायौँ। अनि हामीले थाहा नपाउँदा पनि साथीहरूले फोनमा यस्तो यस्तो पुल छ हेर्नु होला भन्यौँ, अनि त्यो थाहा पायौँ। अनि त्यसपछि सप्तकोशी कटेपछि हामीले सप्तकोशी चाहिँ हाम्रो पानीलाई यसरी गरेर कसरी निर्माण गरेको छ त्यो कुराहरू देख्यौँ। अनि त्यसको साथै इलाममा पुग्यो। इलाममा पुगेपछि हरियाली नेपालको धन, हरियाली वन नेपालको धन भन्ने कुरा पनि त्यसबाट सिक्यौँ। किनकि चिया बगान यति धेरै छ कि तर हरियाली छ, त्यसमा क्लिन वातावरण पनि छ, सरसफाइ पनि छ। सरसफाइ गर्न हाम्रो सरसफाइ पनि मेन हो भन्ने कुराहरू थाहा पायौँ इलाममा। अनि त्यसपछि चाहिँ इलाम हुँदै हामी बहुउद्देश्य सिर्जना बहुउद्देश्य भन्ने समूहमा हामी गयौँ। त्यसबाट चाहिँ के सिक्यौँ भने हाम्रो समूहको नाम चाहिँ अगुवा चेपाङ महिला पैरवी मञ्च छ। उहाँहरूको चाहिँ बहुउद्देश्य छ नि त, सिर्जना बहुउद्देश्य भनेपछि 20 वर्षमा उहाँहरूले धेरै प्रगति गर्नुभएको छ। जस्तै बहुउद्देश्य, उनीहरूको उद्देश्य भनेको बहु नै हुन्छ। अनि उनीहरू बहु भनेपछि उनीहरू धेरैजना एकता भएर महिलाहरू आमाहरू एकता भएर धेरै बजेटहरू रकम गर्ने अनि लगानी गर्ने सहयोग गर्ने गर्नुभएको छ। त्यस्तै हामीले चाहिँ हाम्रो नाम अनुसार संस्थाको नाम अगुवा चेपाङ महिला पैरवी मञ्च भनेपछि हामी पहिले आफै अगुवाई भएर अनि त्यहाँबाट हामी अघि बढेर हामी पनि एकता भएर हामी पनि जहाँ जहाँ पुग्नु छ सशक्तिकरणको साथै हामी यो पदमा पुग्ने त्यो पदमा जाने अघि बढ्ने भन्ने कुराहरू सिक्यौँ। अनि त्यसपछि मुसहर बस्तीमा गयौँ। त्यहाँ हामीले के सिक्यौँ त अर्कालाई जति बाँस घाँस कपास दिए तापनि हामीलाई पुग्दैन, एक दुई दिनलाई खाना पुगेर हुँदैन, बस्न हुँदैन। हामी आफैमा चेतना छैन भने त्यो बस्ती त्यस्तै हुन्छ, पहिलेको जस्तै हुन्छ। तर हामीले मेन सरसफाइ पनि चाहिन्छ, आफ्नो चेतना पनि चाहिन्छ। हामी आफै आफ्नो चेतनामा भिजेनौँ भने हामी अरूको चेतनामा कसरी हामी पछाडि हिँड्न सक्छौँ, त्यो आफैले बुझ्नुपर्छ भन्ने कुराहरू पनि थाहा पायौँ।
हामीसँग छलफलमा सहभागी हुनुभयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
मेरो नाम सुमित्रा चेपाङ, ठेगाना चितवन जिल्ला इच्छाकामना गाउँपालिका वडा नम्बर 3 फिस्लिङ धुसा।
डेक नेपालले तपाईँको समुदायमा ल्याएको परिवर्तनहरू के के हुन् अथवा के गर्यो त्यसको बारेमा विस्तृत बताइदिनुहोस् न।
हाम्रो यो डेक नेपाल संस्था लागू भएदेखि चाहिँ हाम्रो समाजमा चाहिँ धेरै परिवर्तनहरू आएको छ हैन। हामी जुन चेपाङ महिलाहरू चाहिँ समूहमा बसे तापनि हाम्रो चेपाङ महिलाहरूमा एकता भन्ने थिएन हैन। अहिले चाहिँ यो जब डेक नेपाल संस्था गयो त्यसपछि चाहिँ हाम्रो चेपाङ महिलाहरूमा अलिकति एकदमै परिवर्तन आएको छ। उहाँहरूको क्षमता अभिवृद्धि भएको छ। कसरी भएको छ भने गाउँहरूमा एउटा समूहमा बसेर महिलाहरूले एउटा समूह बनाएर उनीहरूले चाहिँ चेपाङहरूको लागि आएको योजनाहरू माग्न सक्ने भएको छ। एउटा बोल्न नसक्ने चेपाङहरू बोल्न सक्ने भएको छ, अगाडि आएर कुरा गर्न सक्ने भएको छ। धेरै परिवर्तन आएको छ यो डेक नेपाल संस्था लागू भएदेखि चाहिँ।
पछिल्लो कार्यक्रमको कुराकानी गरौँ। डेक नेपालले तपाईँहरू चेपाङ महिलाहरूलाई 3 दिनसम्म पूर्वी नेपालको विभिन्न भागहरू भ्रमण गराएको छ। त्यो भ्रमण सकेर हामी भर्खरै आएका छौँ। त्यो भ्रमणबाट चाहिँ तपाईँहरूले के के सिक्नुभयो अथवा के सिकाइ आयो तपाईँहरूमा यो भ्रमणबाट जस्तो लाग्छ, उपलब्धि के के हुन सक्छन्?
मलाई चाहिँ के लाग्यो भने मैले चाहिँ यो 3 दिने हाम्रो 3 दिने भ्रमण, इलामको भ्रमण, चितवनदेखि इलामको भ्रमणबाट चाहिँ मैले के शिक्षा प्राप्त गरेँ भने एउटा छ नि अब इलामको चियाबारीमा चाहिँ गएर हामीले के अवलोकन गर्यौँ भने इलामको चियाबारीमा जस्तै हामीले पनि कुनै ठाउँमा होइन, हामीले पनि हाम्रो जग्गाहरू त धेरै छैन, तैपनि हाम्रो त्यो थोथोरै भएको खोरियाहरू भएको जग्गाहरूमा चाहिँ हामीले एकनास तरिकाले हामीले चियाहरूले इलाममा चियाहरू एकनास तरिकाले लगाए उनीहरूले त्यो एकै नासले तर खेती गरेको भएर उनीहरूको आय आर्जनमा वृद्धि भएको छ। उनीहरूले जे गर्नुभएको छ एकनास तरिकाले गर्नुभएको छ कि चिया लाउनु भएको छ भने चिया मात्रै लाउनु भएको छ, आलु लगाउने ठाउँमा आलु मात्रै लगाउनु भएको छ। त्यस्तो तरिकाले उहाँहरूले त्यो कृषि गर्नुभएको छ। हामीले पनि त्यस्तै खोरियाहरूमा हामीले पनि एकनास तरिकाले लगायो भने हाम्रो पनि जीवन स्तर पक्कै पनि हाम्रो पनि जीवनस्तरमा सुधार आउनेछ, हाम्रो आय आर्जनमा पक्कै पनि सुधार आउनेछ। अनि त्यसपछि हाम्रो इलामको सूर्योदय नगरपालिकाका महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थाका महिला दिदीबहिनीहरू म्याडमहरूबाट के सिक्यौँ भने हामी चाहिँ त्यहाँबाट उहाँहरूले एउटा के भन्यो भने एउटा समाज परिवर्तन गर्नको लागि चाहिँ एउटा समूह चाहिन्छ भन्ने एउटा त्यो पार्ट चाहिँ मैले त्यहाँबाट सिकेँ। अनि त्यसपछि त्यहाँबाट एउटा सिपको कुरा गर्ने हो भने हामीले सेनिटरी प्याडहरू बनाउने, अनि त्यसपछि ब्यागहरू आफैले उत्पादन गर्ने, आफ्नै सिलाइ बुनाइ आफैले सिलाइ बुनाइ सिकेर आफैले उत्पादन गर्ने कुराहरू सिपको कुराहरू सिक्यौँ। त्यसपछि त्यहाँ अर्कै कुरा गर्ने हो भने गाई पालन, बाख्रा पालनहरूबाट पनि उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ है। अनि त्यसपछि चाहिँ कन्याममा गएर हामीले एउटा के कुरा सिक्यौँ भने त्यहाँ चाहिँ हाम्रो पनि हामीले हाम्रो आफ्नो हृदयमा भएको इच्छा शक्तिलाई चाहिँ बाहिर निकाल्यो भने हामीले पनि केही गर्न सक्छ। त्यहाँको कन्यामका मान्छेहरूले के गर्नुभएको छ भने एउटा व्यवस्थित रूपमा के उहाँहरूले एउटा आफ्नो त्यो संस्कृतिहरूलाई पहिचान गरेर होइन, एउटा लुगा लगाएको सांस्कृतिक लुगा लगाएर 5 मिनट मात्र फोटो खिचेको भरमा पनि उहाँहरूले 100 रुपियाँ 5 मिनटमा भरमा पनि 100 रुपियाँ कमाउनुहुन्छ भने हामीले पनि त्यहाँ आफ्नो इच्छा जगायो भने पनि हामीले पनि त्यसरी नै गर्न सक्छ भन्ने मलाई लाग्छ है। अनि त्यसपछि हामी आएर चाहिँ यो के छ भने एउटा धुर्मु सुन्तलीले बनाएको मुसल बस्ती होइन, मुसल बस्तीमा चाहिँ हामीले के मैले चाहिँ एकदमै के सिकेँ भने त्यहाँबाट चाहिँ एउटा चेतनाको कमी भएको त्यहाँ मैले महसुस गरेँ होइन। त्यहाँ चाहिँ मान्छेहरू के छ भने ईश्वरले मान्छेलाई सर्वश्रेष्ठ प्राणीको रूपमा राखिएको छ होइन, अरूले ल्याएर दिएको कुरालाई आफूले राम्ररी व्यवस्थित गर्न पनि सक्दैन कि। त्यहाँ धुर्म सुन्तलीले उनीहरूलाई उनीहरूको के अरे जीवनस्तरमा जीवन बाँच्नको लागि उनीहरूले आफ्नो घर बनाइदिएको छ होइन, त्यहाँनिर हरेक कुराहरू दिएको छ, तर पनि उहाँहरूले व्यवस्थित गर्न सकेको छैन। त्यो चाहिँ एकदमै ऊ हो। अब हामीमा पनि चेतना हुनुपर्छ भन्ने मलाई लागिरहेको छ।
हुन्छ, आफ्नो समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिकामाथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौँ वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।